हेलो हाई नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन र साथै हजुरहरू समक्ष म के भन्न चाहन्छु भने मेरो हर्क साम्पाङज्यूले यो पार्क बनाउनु भएको छ र यो पार्क बनाए बावजुद कसले यसरी आफ्नो जागिर र रोजगार पाएका छन् त म हजुरहरू समक्ष देखाउन गइरहेको छु। स्वीकार्नुहोला यहाँहरू समक्ष। दिदी, बदाम बेचिँदैछ?
बेचियो है भाइ। भाइले चाहिँ किनिदिनु छैन कहिले पनि।
कतिको बिक्री हुँदैछ? होइन, म किन्छु नि एक दिन। कतिको बिक्री हुँदैछ?
खोइ आज त राखेको राखै छ।
यो हो र?
अनि
अनि अघि त धेरै बेच्दै हुनुहुन्थ्यो त तपाईँले।
खोइ छैन है भाइ।
दिदीले त्यतिकै ढाँटेको त होइन नि?
होइन, आज त धेरै बिकिसक्यो।
अघि धेरै बेच्दै हुनुहुन्थ्यो त नि।
आज त खोइ बेच्यौँ है भाइ।
हो र? यो चाहिँ के हो, लौका कि फर्सी?
यो चाहिँ फर्सीको गट्टामा लिएर जानु तपाईँ।
अरे यस्तो लाम्चो पनि हुन्छ र?
लु सब्जी चाहिँ लिएर जानु आज भाइ।
ए ठिकै छ, हुन्छ ठिकै छ।
सब्जी
कतिको बेचिँदैछ अनि? ल दिदीहरूले पनि यहाँ बिक्री हुँदैछ।
नखिच्नु, अरू नखिच्नु, नखिच्नु त जे पाए त्यही। आऊ म आऊ। बदाम कसले फोटो खिच्न आऊ?
फोटो खिचेको होइन नि त, मैले त यसो तपाईँहरूको कस्तो बिक्री हुँदैछ भनेर सोध्न पाएको त।
अहिले कस्तो आऊ तपाईँलाई कस्तो अहिले
ल अनि हो त, अनि खिच्न मिल्दैन त?
बिक्री भएको छैन? अँ, खिच्नै मिल्दैन है, मैले मारेँ।
मैले त भिडियो पो गरिरहेको छु त तपाईँहरूको अनि यहाँ। ए
बदाम लानुहोस् है, बदाम बयर लानुहोस्।
यता पनि यस्तो जडीबुडी,
खानु मन लागे खानु न, आउनु ल।
हाम्रो दाइ पनि यहाँ जडीबुडी बेच्न आउनु भएको छ। कतिको बिक्री गर्नुभयो दाइ?
ए अलिअलि।
एहे, अनि के के पाइन्छ त यहाँ जडीबुडीमा?
बयर पनि सहीमै लानु।
ए यहाँ त सबै पाइन्छ यहाँ।
भिडियो गरेर सक्नुभयो भाइ?
के के पाइन्छ?
ए खुट्टा दुख्नेदेखि टाउका दुख्नेसम्म सबै,
ल आउनु ल। मैले हालिदिएको छु है झोला।
सबै है, अर्ग्यानिक जडीबुडी होइन यो?
आन्द्रा भुँडीसम्म यहाँ।
ओहो, सबै खालको जडीबुडी रहेछ होइन?
बदाम पनि छ यता।
ल यार्सा गुम्बा पनि रहेछ होइन?
ए यार्सा गुम्बा छ, शिलाजी छ, बिखुम्बा छ, अचार खाने टिम्बुर छ,
डिक्खुमा सबै रहेछ,
सुत्केरीको मसला सुद्धा छ, सब छ यहाँ।
सबै रहेछ।
यो चाहिँ लगेर खान्छु आज।
राइट, भनेपछि डक्टरमा जानुभन्दा यहाँ अर्ग्यानिक जडीबुडी।
ठिक्क चामल पनि भिजाएको छ। अर्ग्यानिक खानु राम्रो।
अनि तपाईँको त अनि कति सबै बिक्री भइसकेछ त नि दिदी?
मेरो त अब सबै सक्यो, 40 पोका ल्याएको थिएँ, अब यति छ, टाकटुकै भयो।
ए त्यही त, थोरै रहेछ नि त। लगभग कतिवटा बिक्री भयो आज?
भयो होला 10-12वटा
10-12वटा बिक्री भइसक्यो है?
भइसक्यो।
ए राम्रो भयो त, जे भए पनि एकदमै राम्रो भयो।
राम्रो भयो,
अनि यसरी व्यापार गर्दै गर्दा तपाईँलाई हाम्रो मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
राम्रो गर्नुहुन्छ, सबैलाई गरी खाने बाटो दिनुभयो। हर्क साम्पाङजीले राम्रो गर्नुभएको रहेछ, यहाँभन्दा राम्रो त खै भन्नु सकिँदैन भाइ।
हजुर। ए हस्, हुन्छ।
यस्तो फ्यालेको खोलो त यति राम्रो पार्नुभयो हो के नि त।
हो हो हो।
यो खोलामा के थियो त्यतिखेर? केही पनि थिएन।
र भने यस्तो राम्रो पार्क बनाएर धेरैजना मान्छेको यहाँ रोजगार भएको छ है।
अहिले यहाँ आयो भनेदेखि जानै मन लाग्दैन हामीलाई शुद्ध।
हो, एकदम राम्रो बनाएको छ एकदम।
यो त साँच्चै भनेको, मैले गफ पनि गरेको होइन, होइन।
हजुर हजुर हजुर।
अब पहिले हामी आउँथ्यौँ नि त यहाँ, केही थिएन, केही थिएन, खोलो मात्रै थियो।
अँ हजुर हजुर। हो,
अहिले हर्क साम्पाङले यहाँ गरेर यति गरी खाने भने बाटो भयो सबैको।
बाटो भयो। किनभने मान्छेको एउटा घर व्यवहार चलाउनुको लागि भए पनि एउटा सानो एउटा साथी भयो नि त यसले होइन?
साथी भएन त।
हो, एकदमै राम्रो काम गर्नुभयो। अनि तपाईँले अहिले हाम्रो मेयर हर्क साम्पाङज्यूलाई के सन्देश दिनुपर्ने छ तपाईँको?
अब हर्क साम्पाङज्यूले के अझै यहाँभन्दा राम्रो राम्रो प्रगति देखाउँदै जानुहुन्छ होला जस्तो भन्ने लाग्छ मलाई।
हजुर।
अझै पनि राम्रो गर्नुहुन्छ सबैलाई, अझै पनि राम्रो काम गर्दै हिँड्नुहुन्छ भन्ने त्यही चाहना छ।
ए तपाईँ चाहिँ अब यसरी पार्क बनाउनु भयो, तपाईँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ उहाँलाई।
धेरै धेरै धन्यवाद दिन्छु, त्यही हो।
हस् हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब बिक्री गर्दै गर्नुहोला है, बिक्री व्यापार।
हुन्छ,
हस् धन्यवाद।
धन्यवाद।
पक्कै पनि यहाँ चाहिँ एउटा टेम्पो स्ट्यान्ड, यहाँको टेम्पो स्ट्यान्ड र टेम्पो स्ट्यान्ड पनि यसरी यतिका भिड छ टेम्पोहरू पनि, किनभने यसरी व्यापार व्यवसाय पनि यसरी गरिरहनु भएको छ। र पक्कै पनि यस श्रम संस्कृति पार्कको एउटा मेयर हर्क साम्पाङज्यूले एउटा खोलालाई यसरी बनाएर श्रम पार्क बनाएर यहाँ अहिले अब मान्छेहरूको धेरै आउने गर्दछन् र साथै यो धेरै आएकोले नै हजुरहरू समक्ष उहाँहरूलाई एउटा रोजगार टेम्पूदेखि लिएर र धेरै व्यवसाय र धेरै कुराहरूको उहाँहरूलाई धेरै राम्रो। यो चाहिँ मेन पुल भयो, एकदमै रमाइलो रहेको छ। हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ फोटो खिच्नेहरूको पनि धेरै ताती हुन्छन् र यहाँ माथि देखिरहनु भएको छ यो एउटा फाउन्टेन चलिरहेछन्।
र यहाँ पनि फोटो खिच्नेहरूको धेरै तातिरहेछन्। र यसमा पनि देखिरहनु भएको छ हजुरहरूले, यो मेयर हर्क साम्पाङज्यूले पहिला चाहिँ यो एउटा खोला बगिरहेको बगर थियो र अहिले चाहिँ यस्तो राम्रो पार्क बनाउनु भएको छ कि जो कोही मान्छे आउँदाखेरि यसलाई चाहिँ एकदमै रमाइलो र मन शान्त बनाएर जाने गर्दछन्। र हजुरहरूले पनि देखिरहनु भएको छ यहाँ मान्छेहरू यतिका भिड घुम्न आइरहेको। र यहाँ मात्रै नभएर हजुरहरू समक्ष प्रत्यक्ष रूपमा तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ, यसरी भिड छन्। र किनभने यो पार्क एउटा खोला भएर एउटा विद्यार्थीहरू पनि धेरै आउने गर्छन्। किनभने यहाँ विद्यार्थीहरू पनि किन आउने गर्छन् भने एउटा विद्यार्थीहरूको लागि पनि एउटा जनचेतना ठाउँ हो यो। किनभने मेयर हर्क साम्पाङज्यू जस्तो मान्छेले एउटा श्रम गरेर यसरी पार्क बनाउन सकिन्छ, आफ्नै देशमा केही गर्न सकिन्छ र किनभने हामी विदेश हिँड्नुभन्दा आफ्नै देशमा केही गर्न सकिन्छ भनेर चाहिँ एउटा उदाहरण देखाउँछ। र हजुरहरूले पनि पक्कै पनि मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्ता यस्ता भिडियोहरू पक्कै पनि ल्याउने नै छौँ। र हजुरहरू समक्ष अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।